छ र मैले अबको अन्तिममा 2-3 मिनट एकदमै इम्पोर्टेन्ट कुरा गर्छु, विशेष सम्बोधन गर्न चाहन्छु। गुल्मेली जनता भनेको 77वटै जिल्लामा बौद्धिक जिल्ला हो, बौद्धिक जिल्ला हो। इमान्दारितामा हामी नम्बर 1 छौँ। चाहे त्यो विपक्षीकै पार्टीहरू हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, हामी यसमा चाहिँ 77वटै जिल्लामा नम्बर 1 छौँ। हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने के भन्दाखेरि भारतमा गुजरातीहरू जो हुन्छन् नि, गुजरात तपाईँ चाहे त्यो मोदी भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, चाहे आडवाणी भन्नुहोस्, चाहे अम्बानी भन्नुहोस्, सबै गुजरात नै एउटा यस्तो प्रदेश भइदियो कि पुरै भारतै कायापलट गरिदिँदैछ गुजरातले। चाहे त्यो उद्योग होस्, चाहे त्यो राजनीति होस्, सबै कुराहरूमा। म अफ्रिकामा जान्छु, अफ्रिकामा गएर अफ्रिकाको केन्यामा हुँदै गर्दा त्यहाँको मन्दिर पनि कसले बनायो भन्दै गर्दा गुजरातीले बनायो। धर्म कर्म होस्, सबै कुरामा गुजराती भनेपछि भारतभरि एकदमै फेमस छन्। उद्योगीहरूमा गुजराती माइन्डसेट हुनुपर्छ उद्योगीको लागि भनेर भन्छन् होइन। भन्दै गर्दाखेरि गुजरातीले जागिर गर्दैन अरे, व्यापार गर्छ अरे, त्यो खालको संस्कार छ त्यहाँ। त्यो गुजरातले भारत बनाउँदैछ, बनाइरहेको छ। तर नेपालमा गुल्मी यस्तो जिल्ला हो जहाँ चाहिँ बौद्धिकताको जिल्ला हो, क्षमताको जिल्ला हो, इमान्दारिताको जिल्ला हो। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि अबको प्लान भनेको मलाई हजुरहरूले यसपटक हजुरले के गरिदिनुहोस् भन्दै गर्दाखेरि पार्टीभन्दा माथि देश सोचिदिनुहोस्, पार्टीभन्दा माथि हजुरकै गुल्मी जिल्लाको छोरो आएको छ भन्ने सोचिदिनुहोस्। र सोच्दै गर्दाखेरि हामीले अहिले प्लान गरिरहेको गुल्मी क्षेत्र नम्बर 1 र 2 जित्ने मात्रै होइन, यति कुरा स्पष्ट हुनुहोस्। जित्नु मात्रै अन्तिम लक्ष्य होइन। अहिलेसम्म 70-75सम्म कतिले जिते जिते जितेर के हुन्छ हो? अब मैले त्यही कुरा भन्दैछु। अब जित्ने बित्तिकै तर जित्नु त पऱ्यो नि त, पहिलो स्टेप हो, तर त्यही नै अन्तिम स्टेप होइन। त्यो पहिलो खुड्किलो, हामीलाई हजारवटा खुड्किलो चढ्नु छ। हजारवटा खुड्किलो चढ्नको लागि पहिले सुरु क्षेत्र नम्बर 1 र 2 मा हामीलाई अत्याधिक मतले जिताउनुपर्छ। हजुरहरूले अत्याधिक मतले जिताइसकेपछि अबको 5-7 महिनाभित्र 12वटा पालिका छन्। हामीलाई 12वटा पालिकाहरूमा पनि म क्याम्पेनिङ गर्न आउँछु। अबको एक महिनाभित्र 12वटा पालिकाको पनि हामीले योजनाहरू बनाउँदैछौँ। 12वटा पालिकाहरू पनि सपोज रेसुङ्गाको छ भने डिएसपी उठ्नु होला, रुरुको छ भने त्यहाँ एउटा इन्जिनियर उठ्ला, चन्द्रकोटको छ भने त्यहाँ अर्को लयर उठ्ला। त्यस्तै गरी तपाईँको रेसुङ्गा लगायतका अन्य पालिकाहरू जति पनि छन्, तपाईँ सत्यवतीमा अर्को खालको डक्टर उठ्ला। त्यही भएर हामीले समग्र गुल्मी जिल्लालाई कसरी चाहिँ गुजरात मोडल बनाए जस्तो गुल्मी मोडल बनाउने भन्ने सोचिरहेका छौँ। अब हामीसँग समय छैन, हामीसँग जम्मा 20-25 वर्ष छ। जसरी मेरो बुवा पुस्ता, जसरी मेरो हजुरबुवा पुस्ता फेल भयो नि एक हिसाबले, चाहेको अनुसार डेलिभर गर्न सकेन, हामीले आशा गरे अनुसार डेलिभर गर्न सकेन। अब हामीसँग त्यो छुट छैन कि मर कि गरको स्थिति हो। त्यो स्थितिमा जसरी मोदीले गुजरात मोडल भनेर भारतभरि जानुभयो, मैले पनि त्यसै गरी गुल्मी मोडल लिएर जान चाहन्छु। मलाई गुल्मी मोडल बनाउन हजुरहरूले सहयोग गर्ने कि नगर्ने? मलाई गुल्मी मोडल बनाउनको लागि हजुरले सहयोग गरिदिनुहोस्। काङ्ग्रेस एमाले माओवादी नबनिदिनुहोस्। मैले अहिले मात्रै जिताउने होइन, मलाई अहिले मात्रै 1 र 2, फेरि तपाईँले भन्नु होला सागरलाई 1मा मात्रै जिताउने होइन, मलाई डिस्टर्ब हुन्छ। फेरि गुल्मी मोडलै बनाउने हो भने मलाई 2मा पनि स्पष्ट जिताइदिनुपर्छ तपाईँहरूले। मलाई नानी किचिर पिचिर हुन्छ, डिस्टर्ब हुन्छ, राम्ररी स्पष्ट रूपमा अगाडि जान सकिँदैन, खुट्टा तानेर ल्याङ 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 हुन्छ, हिँड्न सकिँदैन। त्यही भएर तपाईँ ल्याङ ल्याङ गर्ने होइन। यसपालि स्पष्ट रूपमा 1 र 2मा स्पष्ट बहुमत, भारी बहुमत दिएर जिताइदिनुहोस्, गुल्मी मोडल बनाउनको लागि जिताइदिनुहोस्। र त्यसपछि पनि फेरि अहिले मात्रै होइन, 5-7 महिनापछि म प्रत्येक पालिकामा आउँछु, 12वटै पालिकाका 12वटै नेतृत्व लिएर आउँछु म 5-7 महिनापछि। त्यसपछिको 2 वर्ष 3 वर्ष मलाई मात्रै पर्खिदिनुहोस्, बिन्ती। 2-3 वर्षमा मैले गुल्मी मोडल कस्तो हुनुपर्छ भन्ने मैले देखाउन चाहन्छु। फेरि मैले भन्दै गर्दाखेरि, मैले हजुरहरूलाई यो गुल्मी मोडल भन्दै गर्दाखेरि अनुरोध के हो भन्दै गर्दाखेरि म हावा तरिकामा बोलेको होइन। मेरो पछाडि ब्याकग्राउन्ड छ, मेरो पछाडि मोडलिङ गरेको अनुभव छ। मैले चाहे किर्गिस्तानमा होस्, किर्गिस्तानमा पनि मैले एउटा सानो पालिकाको मोडल बनाएँ, त्यो सफल भयो, त्यसपछि जिल्लामा गएँ, त्यसपछि पुरै देशभरि मोडलिङ बन्यो। त्यसै गरी मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नि पहिले सुरु सानो हाइड्रो पावरका मोडलहरू बनाएँ, पछि ठुला ठुला हाइड्रो पावर मोडलहरू बन्छन्। मैले सानो सानो कुरामा विश्वास गर्छु र समग्र मैले गुल्मी जिल्ला मोडल भन्दै गर्दाखेरि हाम्रो देश बन्ने भनेको पहाडलाई कसरी विकास गर्न सकिन्छ भन्ने मोडल नबनेसम्म रूपन्देहीले मात्रै देश बनाउन सक्दैन। पहाडलाई कसरी उठाउने भन्ने महत्त्वपूर्ण हो। त्यही भएर साँच्चैकै कोही नेता छ भने पहाडलाई कसरी विकास गर्ने हो, पहाडलाई कसरी कायापलट गर्ने हो भने स्पष्ट रोडम्याप आउनुपर्छ। र त्यो मैले गुल्मी जिल्ला मोडल बनाउँछु भन्दै गर्दाखेरि फेरि गुल्मी जिल्ला मात्रै होइन नि, फेरि स्पष्ट हुनुहोला, त्यो गुल्मी जिल्ला मोडल हामीले 77वटै जिल्लामा कपी गर्नुपर्छ। मैले पुरै देश सोचेर मोडल बनाउनु पर्ने छ।
देशलाई नै कायापलट गर्नुपर्ने छ। एउटा गुजरात मोडल बनाउँदै गर्दाखेरि त्यो मोडल भारतभरि कपी हुन्छ भने गुल्मी जिल्ला बनाउँदै गर्दाखेरि गुल्मी नेपालभरि कपी हुनुपर्छ, सकिन्छ भने बङ्गलादेशमा पनि कपी गर्नुपर्छ, भुटानमा पनि कपी गर्नुपर्छ। अब हामी सबै गुल्मेली जनताहरू जति पनि छौँ, एउटा थिङ्क ट्याङ्क नेपालको इन्टेलेक्चुअल पावर हाउस हो गुल्मी जिल्ला। मलाई जिताइसक्नुभयो भने पालिकामा हामीसँग बजेट हुन्छ, 7-8 अरब बजेट हुन्छ। 7-8 अरब बजेट भएर केन्द्रको पनि 5-7 अरब बजेट भयो भने 10-12 अरब बजेट हुन्छ। 10-12 अरब बजेट भयो भने मलाई गुल्मी जिल्लाका जति पनि विदेश हुनुहुन्छ, अमेरिकामा हुनुहोला, युरोपमा हुनुहोला, कहाँ हुनुहोला, सबैले हामीले स्पष्ट रूपमा उहाँहरूलाई हामीले केही हदसम्म उहाँहरूको इन्टेलेक्चुअल वर्गको क्षमता पनि हामीले केहीसम्म ल्याउन सकिन्छ। त्यही भएर यसपालि हजुरले केन्द्रमा मलाई पठाउँदै गर्दाखेरि मेरो चिन्ता पालिकामा पनि छ, मेरो चिन्ता 12वटा पालिकामा पनि छ। 12वटा पालिकालाई कसरी मोडल बनाउने, कसरी उद्योगसँग कनेक्ट गर्ने भन्ने कुराहरू छ। अस्ति भर्खर पनि म धनकुटा गएको थिएँ। धनकुटामा मेरो आफ्नै साथीले एउटा नमुना उद्योग खोल्नु भएको रहेछ। सुन्तलाहरूलाई ड्राई गरेर विदेशतिर प्रोडक्ट एक्सपोर्ट गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामीले उद्योगीहरूलाई पनि तर्साउने होइन, उद्योगीहरूलाई तर्साएर कहीँ पुगिँदैन हामी। उद्योगीहरू भनेको देशका प्रमुख पिल्लरहरू हुन्। उनीहरूलाई हामीले गुल्मी मोडल के हुन्छ भन्ने कुरा चाहिँ मैले विस्तृतमा भन्दिनँ, धेरै नै समय जान्छ, अर्को फेरि 15-20 मिनट आधी घन्टा जाला। तर मलाई एकदमै हुटहुटी छ, हेर्नुहोस्, मलाई साँच्चै नै देश कायापलट गर्नै पर्छ, समय छैन। अब हामीसँग 20-25 वर्ष बाहेक समय छैन। अब पनि गर्न सकिएन भने मेरै उदाहरण हेर्नुहोस्, मेरै उदाहरण हेर्नुहोस् र तपाईँहरूको बुवा आमाको उदाहरण हेर्नुहोस्। मेरो बुवा आमाहरूले छोराछोरी टन्नै पाउनुहुन्थ्यो, 5-7वटा पाउनुहुन्थ्यो। तर हामी आउँदै गर्दाखेरि हाम्रो पुस्ताको छोराछोरी श्रीमती भनेको लगभग छोराछोरी पाउनै छोडिसके। अब हामी पछिको पुस्ताले कसरी देश कायापलट गर्ने हो र? पुरै पपुलेसन घट्दैछ। त्यही भएर यदि हामीसँग यति पनि समय छैन कि हामीले हजुरबाहरूले गर्नु भएन ठिक छ माफी दिन सक्छौँ, ल हजुरबा गर्नु भएन ठिक छ, ल सामान्य आराम गर्नुहोस् बस्नुहोस्, उहाँलाई गाली गर्न पर्दैन। बुवा आमाले गर्नु भएन गाली गर्न पर्दैन, ठिकै छ आराम गर्न सक्छौँ, उहाँलाई मामारी केही हुँदैन। तर अब नाति पुस्ताले पनि गर्न सकेन भने हामीलाई पुरै नेपालले सराप्नेवाला छ। त्यही भएर यो हामीले कि मरको कि गरको स्थिति छ। यो ऐतिहासिक समय हो। यो 200-400 वर्षको इतिहास हेर्नुहोस्, 200-400 वर्षको इतिहास हेर्दै गर्दाखेरि अब हामीसँग साँच्चै नै भन्यो भने समय छैन। हामीसँग अबको 5 वर्षमा साँच्चै नै हामीले गरेरै देखाउनु पर्ने छ। त्यही भएर मेरो गुल्मेली जनतालाई अनुरोध छ, यसपालि 1 र 2 दायाँ बायाँ केही पनि होइन, सिधै 1 र 2मा स्पष्ट भारी बहुमत 70-75 हजार मत खस्नेवाला छ एकमा, त्यस्तै गरी दुईमा पनि त्यति नै छ। मेरो अनुरोध के हो भन्दै गर्दाखेरि बालेन शाहले विश्व इतिहास बनाउँदै गर्दाखेरि गुल्मेली जनताले पनि नेपालको इतिहास बनाउनु हुनेछ। नेपालको इतिहास बनाउनु होला, यसपालि पार्टीभन्दा माथि उठ्नु होला र गुल्मी मोडल बनाउनको लागि मलाई एकदमै सहयोग गरिदिनु होला र यसको लागि धैर्यता पनि गरिदिनु होला। जित्ने बित्तिकै कायापलट हुनेवाला छैन, 2-4 वर्ष 5 वर्ष कुर्नु होला, यति चाहिँ कुर्दिनु होला। कम्ती मलाई पालिकामा पनि जित्नुपर्ने छ, यसपछि सङ्घमा त जित्नै पर्यो, नजितेकिन हुँदैन। पालिकामा पनि स्पष्ट बहुमत, त्यो मेरो मात्रै पालिका रेसुङ्गा मात्रै सोच्ने होइन। अब पालिका जित्दै गर्दाखेरि हामी त्यो मोडलमा आउँछौँ होइन। तपाईँले सत्यवती मात्रै सोच्ने होइन, सत्यवती मात्रै को आउँछ म राम्रो होइन। हामी 12वटै पालिकामा 12वटा विभिन्न क्षेत्रका 101 उम्मेदवारहरू लिएर आउँदैछौँ, त्यो तयारी गर्दैछौँ हामी। त्यो तयारीको लागि पनि तपाईँले मलाई सहयोग गर्नुपर्छ। मैले धेरै कुराहरू गरिनँ, मनमा हुटहुटी छ, काया पलट गरौँ भन्ने हुटहुटी छ र अहिलेसम्म गरेको पनि छु। नेपालभित्रै पनि बाहिर पनि मैले गरेका प्रमाणित व्यक्ति हुँ। प्रमाणित गरेको हुनाले आशा गर्ने एउटा आधार छ। गुल्मीकै केटो हुँ, गुल्मीकै छोरो हुँ, गुल्मीकै नाति हुँ, हजुरकै दाजुभाइ हुँ। यस कारणले गर्दै गर्दाखेरि पार्टीभन्दा माथि उठेर यसपालि गुल्मी मोडलको लागि साँच्चै नै तपाईँहरूले पार्टी गाउँ गाउँ गइदिनु होला, रूपन्देहीबाट सबैलाई बोकेर बसमा घर गइदिनु होला र यसपालि साँच्चै नै एउटा मोडल बनाउनको लागि इतिहास गुल्मीले नयाँ इतिहास क्रिएट गरिदिनु होला। यो इतिहासले साँच्चै नै देश कायापलट गर्न सक्छ। मैले यति नै भने, धेरै कुराहरू राखिनँ, सायद धेरै प्रश्नहरू पनि अघि नै पनि थिए। मैले अब आउँदै गर्दाखेरि वडा वडामा आउँदै गर्दा त्यो प्लान लिएर आउँछु, वडाका समस्याहरू लिएर आउँछु, त्यहीँ बसेर छलफल गरौँला। यसपालि म पालिका पालिका गएँ, अर्को पालि आउँदै गर्दाखेरि म वडा वडामा जान्छु, वडा वडामा बास बस्छु, त्यहीँ बसेर छलफल गरौँला र नेपाल गुल्मीको मात्रै होइन कि नेपालको पनि हामीले मास्टर प्लान चाहिँ बनाउँला।